हेलो नमस्ते, फेरि पनि हजुरहरूको साथमा म आइसकेको छु सिङ्गर प्रेमटी मगर 24 युट्युब च्यानलमा एउटा भ्लग लिएर। महाशिवरात्रिको अवसर पारेर के कस्तो मेरो युट्युब फ्यामिलीहरू सबै सञ्चारमा हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र म ढिला नगरिकन हाम्रो पूजाको अब यसरी सुरुवात गर्न गइरहेको छु। पछाडि हेर्दै जानुहोस् के के हुँदै जान्छ त है त। हाम्रो चाहिँ पूजा यसरी सुरु भएको छ रातको समयमा, देख्न सक्नुहुन्छ। के गर्नु, हाम्रो सब फ्यामिलीहरू बसेर पूजाको अग्नि साक्षी राखेर सबकुछ हाम्रो घर परिवार फ्यामिली सबै परिवारलाई राम्रो होस् भनेर दसौँले बिन्ती गरेर पूजा गरिरहेको छौँ भन्नुपर्छ। अनि धेरै रातमा धेरै चिसो जाडो थियो, के गर्नु, तैपनि आफूलाई राम्रो हुन्छ भन्नको लागि त अब पूजा त गरिराख्नु पर्यो। मेरो सारा फ्यामिलीहरू बसेर पूजापाठ, हाम्रो चाहिँ छर छिमेक गाउँघर सम्पूर्ण परिवारजनहरू आएर सातल बाजा सँगसँगै महाशिवरात्रिको यसरी भव्य स्वागतम र पूजा आराधना गरिरहेका छौँ हामीले। सम्पूर्ण अल समाज फ्यामिली रमाइलो खुसीहरूको पलहरू साट्दैछन् महाशिवरात्रिको महाकाल भोलेनाथ शङ्कर भोलेनाथको साथमा। अनि थोरै देर पछाडि हामी चाहिँ अब देवता सुरु गर्न गइरहेका छौँ। अब हाम्रो चाहिँ सुरुवात भइसकेको छ, पूजा र देवता चलाउने सुरु भइसकेको छ र यसरी भइरहेको छ। स्वयं महाकाल, कालको महाकाल शरीरमा प्रकट हुनुभएको छ। अनि अब हाम्रो चाहिँ अब के के हुन्छ होइन, हाम्रो नेपाली समाज परम्परामा अब सुनपानी के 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 अब सबकुछ अब के भएको छ होइन। सम्पूर्णमा फेरि पनि अब हाम्रो चाहिँ अब पूजापाठ भएर सबकुछ भएर है, अब बाहिर अब एउटा रमाइलोपन गरिरहेका छौँ। हाम्रो अल फ्यामिली दिदीबहिनीहरू व्रत बसेर महाशिवरात्रिको अवसरमा व्रत बसेर रमाइलो गरिरहेका छन्। अनि कसैले सेल्फी हान्दैछ त कसैले भिडियो गर्दैछ, कोही चाहिँ अब नाचगानको तयारी भइरहेको थियो। हाल फिलहाल चाहिँ अब यस भ्लगमा चाहिँ नाचगानको अब मोमेन्ट आउन चाहिँ सकेन भन्नुपर्छ। अनि बिच सल्लेरी पाखाको बिचमा रहेको महाकाल अनि शिवजीको मन्दिरमा पूजा आराधना शिवरात्रिको अवसरमा उहाँ चाहिँ मेरो अब वृद्धि हो है। अनि अलि हल्का माथितिर रहेको चाहिँ महाकालीको मन्दिर भन्नुपर्छ, काली माताको। अनि शिवजीको मन्दिर सँगसँगै आसपास रहेको छ। अनि के गर्नु के गर्नु यस्तै छ। अब आफूले जाने भएको आफूलाई भएको ज्ञान अनुसारको त अब गर्न नै परिहाल्यो, के गर्नु, आफूलाई राम्रो हुन्छ भने त अब जस्तो सुकै परिस्थितिमा पनि अब जानुपर्ने अवस्था हुँदो रहेछ। अनि उहाँ चाहिँ हाम्रो फुपूको छोरी सबकुछ अब हाम्रो गाउँघरको अल फ्यामिली छोरी बहिनी दिदी बहिनी सबकुछहरू आएर अब व्रत व्रत गरेर सबकुछ भइसकेको छ। गङ्गा नदीमा चाहिँ मैले अब सबकुछ सब सालको पातको टोपरीमा सबकुछ राखेर अब गङ्गा नदी भेरी नदीमा अब स्नान गरिरहेको छु मैले, मतलब बगाइरहेको छु।
किन आयो त यता? हावाले यता हानेछ त अनि।
अनि हावा पनि यति स्पिड लागेको थियो कि अब खै त कस्तो कस्तो भनौँ न।
के आएको?
अनि म चाहिँ मेरो बहिनी हामी चाहिँ सिधा अब उता के भन्छ अरे राकमको साइडतिर अब पूजापाठ गरेको स्नान अब मतलब हुन्छ सेलाउन गइरहेको छौँ भन्नुपर्छ। मतलब भेरी छाल गङ्गा नदीमा बगाउन गइरहेको छु म। अब मेरो बहिनीहरू मेरो सबकुछ अब भन्नुपर्छ है यस्तै। यस धेरै खुसी थियौँ, रमाइलो थियो, रमाइलै भयो र रमाइलो अझै पनि हुनेछ। भोलि आउने दिनमा हामी सम्पूर्ण दिदी बहिनी इष्टमित्र मेरो गाउँघर छरछिमेक सम्पूर्णलाई राम्रो हुनेछ। महाकालको शिवजीको आशीर्वादले भन्न चाहन्छु, महाकालको आशीर्वादले र काली माताको आशीर्वादले हामी चाहिँ गङ्गा नदी भेरी नदीमा स्नान गर्न गएको। अनि हामी तिनजना बहिनी, मेरो दुईवटा बहिनी अनि म चाहिँ गएको। अनि उनीहरू चाहिँ रमाइलोपनमा अब के के अब रमाइरहेको छन् आफ्नै पारामा। अनि हल्का हल्का खोकी पनि लागिरहेको छ किनकि चिसो लागिरहेको छ नि त। अनि अब राकम र सल्ली बजारको बिच मतलब सुर्खेत र सल्यानको बिचमा रहेको एउटा भेरी नदी राकम नदी पुलमा। अनि अब महाशिवरात्रिको हुन्छ नि त, अब हरेक कुछ अब राखेर सेलाउन गएको अवस्था भन्नुपर्छ। अनि देवस्थल नजिकै राकम साइडतिर गएको हामी चाहिँ। अनि यस्तै छ, के गर्नु, जीवनको लामो कथा, आफूले सोचे आँटेको सपनाहरू सधैँभरि पुरा हुन् र रहिरहन्, अझै पनि राम्रो हुनेछ भन्ने कामना गर्दछु म। के गर्नु। अनि हामी चाहिँ अब स्नान अब होइन सेलाउन गइसकेपछि हामी चाहिँ फर्किसकेका छौँ। मेरो बहिनीहरू अगाडि अगाडि फर्किरहेका छन् अनि म पनि पछाडि आएको छु। अनि अब हाम्रो अन्तिम अन्तिम तयमा गइसकेको छ भ्लग भन्न पर्छ। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिन नबिर्सनु होला भन्न चाहन्छु सम्पूर्ण युट्युब my फ्यामिलीमा। अनि हामी चाहिँ धेरै टाढा राकमको पुल नजिक आइसकेका छौँ। अलिकता पैदल हिँड्ने बाटो थियो अनि उता माथितिर चाहिँ बाइकमा गएको, अब के गर्नु यस्तै छ। अनि बहिनीहरू सबकुछ अब है अब लास्ट लास्ट अन्तिम चरणमा पनि बहिनीहरू देखिरहेका छन्, भनिरहेका छन्। अब केही कुराहरू सोधिरहेका छन्, त्यसको आन्सर मैले दिएको छु, तर यसमा कैद हुन चाहिँ सकिरहेको छैन। अनि यही हो, हामी चाहिँ अब हेर्दा हेर्दै हामी चाहिँ राकम पुलको नजिक नजिक आइसकेका छौँ र आइपुग्यौँ पनि। अनि यही हो राकमको पुल, एकदम भाइरल भएको छ र भाइरल पुल। अनि एकदम मस्त ठाउँ छ घुम्नलाई। कम्तीमा पनि 18.18 38.37 कति लम्बाइ छ यस पुलको लम्बाइ चाहिँ। हावा चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ। अनि राकमको पल्लापट्टि देवस्थलको अब नजिक अब हेर्न सक्नुहुन्छ गङ्गा नदी मतलब भेरी नदी। यो साइड चाहिँ राकम अनि पल्लो साइड चाहिँ यो हो। अनि यता माथि चाहिँ अब के गाउँ भन्छ कुन्नि, त्यो चाहिँ मलाई थाहा भएन। यसरी नै हाम्रो अब भ्लग अन्तिम समाप्त हुन्छ है।